दर्शकबिन नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल मङ्सिर महिना 20 गते बिहिबार, तदनुसार 5 डिसेम्बर 2024 को दैनिक राशिफल। आज पनि सदा चाहिँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचारको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज पारिवारिक खर्चमा आकस्मिक वृद्धि हुनेछ। आर्थिक कारोबारमा शत्रुहरूको वृद्धि हुनेछ। कार्यक्षेत्रमा पनि शुभचिन्तकहरूको साथ पाइनेछ। व्यापार व्यवसायमा धन सम्बन्धी लेनदेनमा सावधानी राख्नुपर्ने हुन सक्छ। विभिन्न अवसर प्राप्त भए पनि निकै प्रतिष्ठा जोगाउन सजग रहनु पर्ला। परिस्थिति अनुकूल रहे पनि अरूका लागि बुद्धि खर्चनु पर्नेछ। आँटेको काममा अरूको मुख ताक्नाले पछि परिनेछ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात पर्न केही समय लाग्नेछ। अरूको खर्कापमा काम गर्न बाध्य भइनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने स्थिति आउन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज अग्रिम कार्यहरू समयमै सम्पादन हुनेछन् भने विद्यार्थीवर्गहरूले हेलचेक्राइ गरेर कुनै कार्य गर्दा असफल हात लाग्न सक्छ। आर्थिक कारोबारमा भविष्यलाई लिएर नयाँ योजनाहरू बन्नेछन्। गरेको कार्यको जस पाइनेछ। पछिका लागि अवसर खोजी गर्ने समय छ भने पेसा व्यवसायमा विशेष लाभ मिल्ने समय छ। व्यापार बढ्नेछ भने आम्दानी पनि प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। कामले यात्राको अवसर दिलाउन सक्छ। नयाँ ज्ञान सिक्ने मौका छ। दाम्पत्य जीवन रमाइलो रहनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो हुनेछ। आतिथ्यपूर्ण सम्मान प्राप्त हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज सन्तान पक्षबाट मन प्रसन्न हुने सूचना मिल्नेछ। विवाद र मुद्दाहरूमा हजुरको पक्ष बलियो रहनेछ। घर परिवारको जिम्मेवारीलाई आफ्नो स्वार्थ नसम्झिनुहोला। कारोबारमा आफ्नो कुराहरूलाई गोपनीय राख्नुपर्नेछ। परिस्थिति सोचे जस्तै नहुनाले लक्ष्य प्राप्तिमा विलम्ब हुनेछ। अवसर प्राप्त भए पनि मेसो नमिल्नाले काममा ढिलासुस्ती हुनेछ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्नेछ। सङ्घर्षले कर्मयोग अघि बढ्नेछ। अध्ययनमा धेरै समय जुट्न नसकिएला। महत्त्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। परिस्थितिले स्वतन्त्रतामा समेत बाधा पुर्याउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज पुरानो लगानीबाट लाभ मिल्नेछ भने आय व्ययको माध्यममा सन्तुलन बनाएर राख्नुहोस्। राजनीतिक क्षेत्रमा जनताको समर्थन मिल्नेछ। माताको स्वास्थ्य सुधार रहनेछ। कार्यक्षेत्रमा श्रमको अनुरूप सफलता मिल्नेछ। आवश्यक पर्दा सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् र प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। कार्यको उचित प्रतिफल पाइनेछ। कृषिमा सम्मान र व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ। प्रशस्त धन आर्जन गर्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज कार्यक्षेत्रमा मन प्रतिष्ठा बढ्नेछ। आर्थिक कारोबारमा नयाँ निर्णय लिनुभन्दा पूर्व जानकारको सल्लाह लिनुहोस्। दाम्पत्य जीवनमा जीवनसाथीको सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा कुनै विवाद थियो भने सुल्झिनेछ। समय फुर्सदिलो रहनाले रमाइलो भेटघाट गर्ने अवसर प्राप्त हुनेछ। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। काममा साथ दिनेहरू बढ्नेछन्। रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। इच्छा शक्ति बढ्नुका साथै कीर्तिमानी कामको यस लिने अवसर प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज पहिला रोकिएका कामहरू प्रारम्भ हुनेछन्। सामाजिक संलग्नमा बोल्दा ध्यान दिनुपर्ने हुन सक्छ। पिताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। आर्थिक पक्ष मजबुत हुनेछ, साथै खर्चमा वृद्धि रहनेछ। व्यापार साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने उठ्नुपर्ने रकम हात लागि हुनेछ। सहयोगीहरूको साथले चिताएका काम सम्पादन हुनेछन्। प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज रचनात्मक वा कलात्मक क्षेत्रमा आफ्नो व्यक्तित्वलाई आकर्षक बनाउन सफल रहनुहुनेछ। वाणीले गर्दा आफन्तहरूसँग मनमुटाव हुन सक्छ। परिवार र वैवाहिक जीवन राम्रो रहनेछ। भौतिक सुख सुविधामा धन खर्च हुनेछ। परिबन्धनले अप्ठ्यारो स्थिति निम्ताउन सक्छ। सामान्य कामलाई पनि निकै मिहिनेत पर्नेछ। अवसरका लागि विवादग्रस्त जिम्मेवारी वहन गर्नुपर्ला। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउनेछन्। श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुनेछ। स्वास्थ्यलाई अलि कमजोर अनुभूति हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज कार्यक्षेत्रमा पद प्रतिष्ठामा वृद्धि हुनेछ। आधिकारिक वर्गहरूबाट शुभ सूचना पाइनेछ। मित्रहरूबाट पनि कुनै मूल्यवान वस्तुको प्राप्ति हुनेछ। घर परिवारमा मेलमिलाप बढ्नेछ। अरूलाई अनावश्यक सल्लाह नदिनुहोस्। स्रोत साधन जुट्नाले मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजय भइनेछ भने दोष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ काम प्रारम्भ हुनेछ। रोकिएका काम बन्नाले काममा उत्साह जाग्नेछ। मिहिनेतले प्रतिस्पर्धाको दौड समेत जिताउन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज आफ्नो स्वास्थ्यलाई लिएर सचेत रहनुहोला। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पछाडि पार्न सक्नुहुनेछ। शत्रुहरू परास्त हुनेछन् भने रोगबाट मुक्ति मिल्नेछ। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्न सक्नेछ। मान्यजनको मार्गदर्शन अनुचित लाग्नेछ। आफ्ना अथवा कमजोर विकल्प अँगाल्नाले अवसर गुम्न सक्छ। सानो कमजोरीले बाधा पुर्याउनेछ। तत्कालको फाइदा हेर्दा पछिलाई घाटा हुन सक्छ। बेसुरमा दिएको वचनले समस्या निम्ताउनेछ। विशेष योजना सार्वजनिक नगर्नुहोला। पछिका लागि होस गर्नुपर्ने समय छ। व्यापार लगायत आर्थिक काममा मन्दी आउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज व्यापार व्यवसायमा सहयोगीहरूले राम्रो साथ दिनेछन्। चिताएको काम सम्पादन हुनेछ। आर्थिक पक्ष सबल रहनको साथै सञ्चित धनमा वृद्धि हुनेछ। आफन्तसँग रमाइलो समय बित्नेछ। शुभचिन्तकहरूको साथ प्राप्त हुनाले काममा उत्साह जाग्नेछ। बोली व्यवहारकै भरमा काम सम्पादन हुनेछ। अध्ययनमा प्रगति हुनेछ भने लगनशीलताले सङ्कल्प पूरा गर्न सकिनेछ। कमजोर नतिजा सच्याउन केही काम दोहोऱ्याउनु परे पनि मिहिनेतले सम्मानित स्थान दिलाउनेछ। आलोचकहरूले समेत प्रशंसा गर्न थाल्नेछन्। प्रेम र मित्रताको बन्धन कसिलो हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज कार्यक्षेत्रमा आत्मविश्वास र उत्साहमा कमी आउनेछ। अज्ञात भयले मन अशान्त रहनेछ। वैदेशिक रोजगारबाट शुभ सूचना मिल्नेछ। वाहन चलाउँदा सावधान रहनुहोस्। व्यापार व्यवसायमा थप लगानीको लागि समय अनुकूल छैन। खर्चिलो काम गर्नुपर्दा अर्थ अभाव देखा पर्न सक्छ। परिश्रम परे पनि कम प्रतिफलमा चित्त बुझाउनु पर्ला। लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ला। आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउनेछन्। आम्दानी भए पनि खर्च बढ्नाले समस्या पर्नेछ। प्रयत्न गर्दा सरसापट पर्ने पाइनेछ। लामो यात्रा गर्ने अवसर जुट्नेछ भने पछि फाइदा हुने काम प्रारम्भ हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज नोकरी पेसामा अतिरिक्त जिम्मेवारी मिल्नेछ। वाहन प्राप्तिको लागि पिताको सहयोग मिल्नेछ। व्यापारमा नयाँ निवेशहरू बढ्नेछन्। कुनै पनि कार्यको लागि गरिने यात्राबाट सफल मिल्नेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ।
समाजले पदीय दायित्व दिलाउन सक्छन्। मिहिनेत गर्दा जीवनशैलीमा परिवर्तन आउनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। प्रतिष्ठित व्यक्तिहरू नजिकिन सक्छन्। काममा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनेछ। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कीर्तिमानी काम गर्ने सफलता मिल्न सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
के गरेको मेरो साथीलाई बेहुली भाउजू है, बेहुली भाउजू के हो त्यो है? यस्तो गर्ने आफ्नो बुढालाई पनि है?
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भह के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छिस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।